Guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। जहिले म चाहिँ त्यताको त्यो नाइस भ्यू होइन, अब त्यो समुद्र टक्क दामी भ्यू देखाउँथेँ। आज चाहिँ यतापट्टिको देखाउँछु ल। आहा, गतिलो भएर छ नि त, हेर्नु नि त ल। यतातिर चाहिँ यस्तो छ गाइस, चाहिँ यतातिर चाहिँ यस्तो छ। समुद्र त यो होइन है, समुद्र पनि छैन, यो गाउँ हो। मान्छेहरू यतातिर चाहिँ अलिकति कम्ती नै छन् यता भन्दाखेरि। यतापट्टि अलिकति बिजनेस एरिया हो, यतापट्टि बिजनेस गर्ने मान्छेहरू बस्ने एरिया हो। बस्नलाई चाहिँ ठुल्ठुलो बिल्डिङमा बस्दैनन् गाइस मान्छेहरू, त्यति साह्रो बस्दैनन्। तर अलिकति दुबईमा राम्रो कम्पनीमा काम गर्नेहरूलाई चाहिँ ठुल्ठुलो बिल्डिङमा बस्छन् गाइस होइन। यतातिर चाहिँ त्यस्तो छ सिस्टम। उतातिर चाहिँ आफ्नो सानो सानो बिजनेस गर्छन् टक्क। अब जसरी पनि पैसा जोगाउनु पऱ्यो नि त होइन, पैसा अलिकति त्यता सस्तो हुन्छ, त्यता बस्छन् होइन। उता नि विकास हुँदैछ, नहुँदैन, उता पनि बन्दैछ, बाटोसाटो बनाउँदैछन् होइन, बिल्डिङहरू बन्दैछ। ल गाइस त्यही नै हो होइन। अहिले अब म निस्किसकेँ बाहिर, अब कामबाट बाहिर निस्क्यो भने तपाईँहरूलाई म भेटिहालौँ होला, निस्केन भनेदेखि कामबाट रुममा फर्किँदा तपाईँहरूलाई म भेटिनेछु है त गाइस। ल सो गाइस, ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, टक्क काम सकिसक्यो मेरो। काम सकेर अब रुममा आइसकेँ म। यो टक्क लिफ्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म सिधै निस्किने छु बाहिर होइन। यसो अब मर्निङ वाक हान्नुपर्ने हुन्छ होइन, तपाईँहरूलाई अब थाहा छँदैछ है। म त यस्तो ज्ञानी मान्छे होइन, मर्निङ वाक हान्ने मान्छे, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म निस्किन्छु बाहिर सिधै है त। ल थेत गाइस, बिजोग भयो यार, म त सातो पुत्लै गइदिरहेँ यार। म अर्काको रुममा गएर छिर्दिरहेँ भनेर भित्र फोन हेर्दै भित्र गइरहेको थिएँ। यो त नौ तलाको सिधै हाम्रो रुमपट्टि गएर हेर्नु त्यहाँ 9। धन्न मान्छेहरू केही मान्छेहरू थिएन यार। म त अचम्म लागेको यार, म किन यस्तो भइरहेछ। हेत्ते अर्काको रुममा गएर छिर्दिएर यार म त। छ्या, आफ्नो 11 है, म त अब सधैँ त्यही हो नि त, अब जानुपर्ने सर गएर मलाई त आँखा चिम्लेर पनि जानु सक्छु क्या, म सधैँ जाने बानी भइसक्यो। ढोका खुल्दै पनि छ फेरि, सर्लक्क भित्र छिरेको, ल ढोका त अर्कै छ, सब अर्कै छ भने। हाम्रो खास यो हो क्या मेन टक्क होइन, सेम सेम छ नि त तल पनि यहाँ पनि। ठ्याक म त यस्तो यार, यस्तो कहिलेकाहीँ हुन्छ गाइस है, म के गर्नु त, कहिलेकाहीँ हुँदो रहेछ यस्तै। म कसरी मेरो 9मा थिचेँ मैले यादै भएन क्या मलाई, मैले थिचेको चाहिँ थिएन होइन, अरू कसैले थिचेर अब गएको होला के भयो होला होइन, त्यो मिस्टेक भयो। धन्न म हेर् सिधै रुमभित्र गएन यार, सिधै रुमभित्र गएन यार। छ्या, अर्काको रुम मैले देख्ने बित्तिकै थाहा पाइहालेँ। राति सबैजना सुते भएर अलिकति मलाई डर कम्ती लाग्यो होइन, तर छाँडा खसे जस्तो हुँदो रहेछ गाइस। ठ्याक गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ यो अर्काको ठाउँमा है, अर्काको रुममा छिर्दाखेरि त धेरै गाह्रो हुँदो रहेछ यार। ठ्याक यदि मान्छेहरूले त्यहाँ मलाई त्यहाँ देखेको मात्र भए पनि जिन्दगी गइसकेको थियो क्या गाइस मेरो होइन। अब उस्तै राम्रो मान्छेहरूले भएदेखि छोडिदिन्थ्यो होला, उस्तै उस्तै नेपाल सिंहहरूले त छोड्दैन नि त होइन। अर्काको रुममा किन छिरिस् त्यत्तिकै भित्र बिना पर्मिसन, नक पनि गरेको छैन, केही पनि गरेको छैन, बेल पनि बजाएको छैन, किन छिरिस् भन्छ नि त होइन। मलाई पो मेरो रुम जस्तो लागेर म बिर्सेर बुद्धि बिग्रेर छिरेँ, अर्को मान्छेले त्यस्तो सोच्दैन नि त होइन। मैले भन्दाखेरि अब उसले बुझ्यो भनेदेखि छोड्दैन, नत्र त सिधै जे होस् जोकियो गाइज है। अब सक्क निस्किन्छु म बाहिर है त, धेरै कुरा नसोचिकन, धेरै सोच्नु पनि खास स्वास्थ्यको लागि चाहिँ राम्रो होइन गाइज होइन। गाइज आज चाहिँ मेरो टार्गेट होइन बवाल तरिकाले पुरा होला जस्तो लागिरहेछ मलाई होइन। अहिले ठ्याक्कै 7चोटि यो फुटपाथ हुन्छ नि त कोरिडोर होइन, 7चोटि मैले ओहोरदोहोर भइसक्यो होइन। अहिले चाहिँ छोटो समयको ब्रेक छ होइन। आज मेरो टार्गेट भने चाहिँ यो 14चोटि पुरा गरेर टक्क रुम फर्किनु पर्ने हुन्छ गाइस होइन। ठ्याक्क टार्गेट भने त्यही छ, आज पुरा होला जस्तो लागिरहेछ मलाई, के हुन्छ हेरौँ। मजा आइरहेछ गाइस जे होस्।
ल केटाहरू टक्क ड्युटी स्युटी सकाएर है, तिनटैको हातमा फोन छ, कुरा गर्नु नै छैन क्या, फोन छ क्या हातमा होइन। ड्युटी सकिने बित्तिकै टक्क हातमा फोन छ, रमाइलो छ जे होस्। कस्तो आतुर हुन्छ नि त मान्छे होइन, ड्युटी सकिने बित्तिकै फोन चलाउनु पाउला, परिवारसँग बोल्न पाउला, गफ गर्न पाउला, धेरै कुराको आश हुन्छ क्या गाइस, धेरै कुराको आश हुन्छ। केटाहरूले पनि त्यही आश पुरा गर्दैछन् टक्क। ल त्यहाँ अगाडि चाहिँ ड्रिप हान्न लाग्यो जस्तो लागिरहेछ मलाई अगाडि गाइस है। ढर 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 आवाज आएको आइछ आएको आइछ है। अगाडि त्यहाँ टक्क ड्रिप हान्ने जस्तो लाग्यो जस्तो लागिरहेको मलाई, तर हो कि होइन, गाडी बिग्रिया हो कि के हो यार। हेर्न चाहिँ यसो आवाज त ठुलै आइछ, घर घर ड्रिप हान्न लाग्यो कि के हो, हेर्नुपर्छ गाइस के हो। पहिला चाहिँ अहिले पानी खानु पऱ्यो। बोतल म जहिले घुम्दै बोतल खोज्छु है, बोतल ग्लास केही पनि पाउँदिनँ क्या, कहिलेकाहीँ चाहिँ हुन्छ कहिलेकाहीँ हुँदैन यार, रिङ्गटै लागिसक्यो। सो गाइज आजको वर्कआउट चाहिँ डन भइसकेको छ होइन। 14 भने 12मै म थाकेँ थाक्न चाहिँ, तर यो पनि नराम्रो चाहिँ होइन, मेरो लागि बवाल राम्रो हो होइन। यो 12 चाहिँ कस्तो भन्दाखेरि त्यो 1000 मिटर हुन्छ क्या, 1000 मिटरको होइन, 1000 मिटरको कोरिडोर छ। 1000 मिटरको कोरिडोरमा चाहिँ 12 चोटि ओहोरदोहोर गर्नलाई म सफल भएँ। 12 चोटि मतलब 1 2 3 4 यस्तो खालको 12 चोटि है, फेरि डबलमा 12 चोटि होइन, सिङ्गलमा 12 चोटि ओहोरदोहोर गर्नलाई सफल भएँ गाइज म आज चाहिँ होइन। तर ठिकै हो होइन, मेरो लागि त एकदम राम्रै हो, किनकि हिजो अस्ति 6-7 चोटि 6-7 चोटि 6-7 चोटि हुँदा हुँदै म थाकिसकेको थिएँ। आज म अलिकति थाकिनँ है, जे होस् ठिकै भयो, वर्कआउट राम्रै भयो गाइज। के गर्नु अब यस्तै छ जिन्दगी होइन, वर्कआउट सर्कआउट गर्ने, हिँड्ने, खाने, हल्लिने, रमाइलो गर्ने होइन। हल्लिने रमाइलो गर्ने बेला त अब गइसक्यो है, यति बेला थियो ठिक्क, यति बेलामा अब कमाउनलाई हिँड्नु निस्किसकेपछि अब बुढेसकालमा हल्लिनु पर्ने हुन्छ, रमाउनु पर्ने हुन्छ होइन। अहिले केटाहरूले गरेको जस्तो रैला चाहिँ म बुढेसकालमा हान्छु। हेर्नु न ल, म त्यत्तिकै दुबई बसेँ होइन क्या यार, हेर्नु त ल, आमामामामा कस्तो दामी दामी कार यार, कस्तो दामी दामी, बाफ्रे बाफ्रे, बवाल के बवाल गाइस यार। म त कार हेर्दा हेर्दै साइको हुन्छु क्या यार, यो ठाउँमा त कार हेर्दा हेर्दै साइको हुन्छु क्या म। कार चाहिँ खत्रै हो गाइस, कार खत्रै छ यहाँ होइन। दुबईमा खतरा खतरा लन्च भइसकेको छ नि, यो त कति वर्ष अगाडि लन्च भएको कारहरू हो होइन, नयाँ नयाँ लन्च भएको, अलिकति दुबईमै हुन्छ है, फेरि दुबई स्टेटमै हुन्छ, यो त शारजा भयो, दुबईमै हुन्छ होइन। बवाल बवाल हुन्छ। अब एक लट फुर्सद मिल्यो भने घुम्न जानुपर्छ गाइस, घुम्न जानुपर्छ एक लट। फुर्सदै पाउँदैन क्या, मेन कुरा त टाइमै मिल्दैन, ठ्याक्कै भने जस्तो टाइमै हुँदैन, अनि कामको टाइमै बिजोको टाइम छ, अनि औडा हुन्छ क्या फेरि, त्यो भएको कारणले मिलाउनु पर्ने हुन्छ गाइस। ल त गाइस गफ हान्दा हान्दै रुम पनि आइपुगेँ म त होइन, हाई हाई पनि आइसक्यो। आज अलिकति गाह्रै पनि भइसक्यो, गाह्रो भइसकेपछि त अब के भन्नु, निन्द्रा लाग्छ है, कामको गाह्रो त्यत्तिकै, वर्कआउटको गाह्रो त्यत्तिकै, दुःख दिइरहेको छु गाइस मैले आफूले आफैलाई, किन हो मलाई थाहा भएन, किन मलाई यस्तो मन लागिरहेको हो त्यो पनि मलाई थाहा भएन। तर गरे मैले ठिक गरिरहेको छु जस्तो पनि लाग्दैन, बेठिक गरेको जस्तो पनि लाग्दैन, के गरिरहेको छु मैले, ठिक गरिरहेको छु कि छैन। ए ठ्याक्कै घटनास्थलमै बाइक उठिसकेको छ, बाइक उठिसक्यो गाइस है, सुतिरहेको थियो बाइक जुरुक्कै उठेछ त्यहाँ। मैले गलत गरिरहेको छु जस्तो लाग्छ जिन्दगीमा है, कति दुःख दिन्छ हेर्नु त। आमा 12 घन्टा काम गऱ्यो, त्यसपछि 1.5 घन्टा 2 घन्टा त यताउतामै बित्छ मेरो वर्कआउट सर्कआउटमै होइन। अनि फेरि नसुत्ने त्यही माथि होइन, त्यही माथि नसुत्ने छ नि यार, धेरै थरी छ क्या गाइस, धेरै थरी छ क्या, दुःख दिइरहेको छु क्या म आफूले आफूलाई, किन मलाई किन त्यस्तो मन लागिरहेछ होइन, दुःख म आफूलाई दिनलाई किन मन लागिरहेछ त्यो, मलाई जति दिए दुःख दिए पनि पुग्दैन जस्तो भइरहेछ कि अहिले चाहिँ, के हो र नर्मल हो जस्तो फिल भइरहेछ। तर आफूलाई कहिलेकाहीँ सोध्छु म धेरै दुःख दिएछु आफूले आफूलाई जस्तो लागिरहेछ है। ठिकै होला होइन, ठिकै होला, राम्रो पनि होला नराम्रो पनि होला, जे होस् राम्रै होस् होइन, राम्रैकै लागि गर्ने हो। राम्रो भयो भनेदेखि राम्रै हुन्छ, नराम्रो भयो भनेदेखि नराम्रै हुन्छ। आत्तिएर बसेर चाहिँ नहुने, एकछिन यतै बस्नु पर्ला गाइस है। आजकल त अलिकति वातावरण पनि क्लिन भएको छ, चिसो चिसो हावा आउन थालेको छ है। आमा, यो संसार हेर्नु न, यो संसार क्या यो दुनियाँमा नभएको ठाउँ है। संसार यो दुनियाँमा छैन नि यो ठाउँ त, दुनियाँबाट मासतिर गइसक्यो ठाउँ। यस्तो डेभलप भएको छ, यस्तो डेभलप भएको छ यार, आमामामामा यस्तो डेभलप भएको छ। नेपाल 2082मा चल्दैछ अहिले, दुबई 2025 इङ्ग्लिस डेटमा 25 नै भनौँ न अब होइन, 25 थाहा छ मलाई। अर्को अरबीको यो दुबईको ड्रेस त म के भन्छ डेट त मलाई थाहा थिएन, तैपनि यस्तो अगाडि छ गाइस, यस्तो अगाडि छ होइन। हाम्रो नेताहरूले कति वर्ष 30 वर्षमा देश सकाइदिएको थिए होइन, खत्तमै बनाएको थियो नि त। अहिले त हाम्रो देश त श्रीलङ्का सरासर हुन लागिसक्यो क्या हाम्रो देश होइन, श्रीलङ्काको हाराहारीमा हुन गइसक्यो। अब जोगिएला होला, बस्ला जाला, त्यो के छ ठेगानै छैन है। बन्ला राम्रो मान्छेहरू आउलान्, सफल होला होइन, होप गरौँ सबैहरूले, सबैजनाले ध्यान गरौँ होइन, प्रे गरौँ, भगवान् सम्झौँ, भगवान् हो होइन, सबै थोक भने भगवान् हो, भगवान् सम्झौँ। ल गाइस, अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।